जीवनमा कहीँ पनि दुःख आएको छ भने यसलाई परीक्षा बनाऊ। र परीक्षा लेख्नसँग डराउने व्यक्ति कसरी विद्यार्थी होला त? परीक्षा त जीवनमा आइरहन्छ। हरेक परीक्षाले म वास्तवमै असल छ कि छैन, वास्तवमै सज्जन हो कि होइन, यो कुरो थाहा लाग्दै जान्छ। जीवन अत्यन्तै रहस्यमय छ। आजको भोलि सबै कुरा बुझिँदैन, हतार गर्नु हुँदैन। बडो धैर्यका साथ आफूलाई हेर्नुपर्छ र बिस्तारै बिस्तारै भित्रको बललाई जगाउँदै जगाउँदै जानुपर्छ। भित्रको बललाई जाग्न दिनुपर्छ। हेर्नुहोस् त, भार्गव परशुराम, जसलाई भगवान विष्णुका दशौं अवतार मानिन्छ, उनका जीवनमा कस्ता घटनाहरू घटे। बाल्यकालमा उनका पिता ऋषि जमदग्नि, माता रेणुका, ती व्यक्तिहरूमाथि कति अन्याय भए। अन्यायलाई हेरे, देखे, त्यो दुःख, त्यो अशान्तिलाई देखे, त्यो पीडालाई देखे। आफूभित्रको आत्मबल प्रकट भइसकेको थिएन। त्यतिखेर जसले अन्याय गरिरहेको थियो राजा सहस्रार्जुन, ती व्यक्तिमाथि त्यो 8 वर्षे बालक युद्ध गर्न वा लडाइँ गर्न दौडेको भए उसको पनि हत्या हुन्थ्यो। यी व्यक्तिले देखे, अन्याय देखे, अत्याचार देखे, सब देखे, पृथ्वीमा के भइरहेको छ सारा देखे र बिस्तारै आफू नअत्तालिकन आफूभित्रको बललाई जगाए। आफूभित्रको बललाई जगाए। यी व्यक्तिले बललाई जगाउने क्रममा भगवान शिवलाई नै आफ्नो सद्गुरुको रूपमा पाए। किनभने जो व्यक्तिले आफूलाई जगाउन थाल्यो उसको जीवनमा सद्गुरु बनेर भगवान शिव नै आउँछ। भगवान शिवले जसलाई तालिम दिए त्यो व्यक्ति कति बलशाली होला त। तर ऊ बाहिरको बल होइन, भित्रको बल जगायो र बिस्तारै विद्रोहको कथा प्रारम्भ हुन्छ। र एउटा सहस्रार्जुन मात्रै होइन, पृथ्वीमा अन्याय गर्ने, पृथ्वीमा हिंसा गर्ने, पृथ्वीमा अहंकारले भरिएका हरेक व्यक्तिलाई खोजी खोजी सिद्ध्याए। कथामा आउँछ कि परशुरामले 21 पटक पृथ्वीलाई क्षेत्रीहरूबाट मुक्त गरे। यो त भनाइको एउटा शैली हो। राजा सहस्रार्जुन एउटा गणतन्त्रका राजा थिए र त्यो गणतन्त्र 21वटा राज्यहरू मिलेर बनेको थियो। ती 21वटा राज्यका राजाहरू सबै नै अनैतिकता, भ्रष्टाचार, अत्याचार, अनाचार, हिंसाको मद्दत लिने भएका थिए र ती व्यक्तिभित्रको अहङ्कार र हिंसा, ती व्यक्तिभित्रको अत्याचारलाई निर्मूल पारे। त्यसकारणले क्षेत्रीलाई निर्मूल पार्यो भनिन्छ। क्षेत्री शब्दको एउटा अर्थ हुन्छ भित्रको अहङ्कार। क्षेत्री कुनै जन्मले हुँदैन। जहाँ अहङ्कारले डेरा हाल्यो त्यहाँ भित्र त्यो क्षेत्रीपन जन्मिन्छ। अब ती परशुराम यदि आफूलाई जगाउने बाटोमा नगएको भए सानो उमेरमै ती पनि सिद्धिन्थ्यो, अन्याय जारी रहन्थ्यो। अन्यायसँग लड्नको लागि पनि, दुःखसँग लड्नको लागि, झन्झटसँग लड्नको लागि धेरै ठुलो शक्ति भित्रबाट जगाउनुपर्छ। अतालिएर तत्काल प्रतिरोध गरिहाल्ने, अङ्ग्रेजीमा भनिन्छ नि रियाक्सन गरिहाल्ने व्यक्ति, आफ्नो आत्मबललाई गुमाउने व्यक्ति, धैर्यलाई गुमाउने व्यक्तिको भित्रको साहस कहिल्यै पनि जाग्दैन। त्यो जाग्नको लागि समय चाहिन्छ, आफूमाथि काम गर्नुपर्छ। हजारौँ चुनौतीहरूलाई झेल्दै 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 जानुपर्छ, हजारौँ दुःख र कष्टहरूलाई पिउँदै जानुपर्छ र भित्रको आत्मबल जगाउने। यो होइन कि मैले यी कष्टहरू पिएँ किनभने म कायर छु, होइन, म आफूभित्रको शक्तिको पहिचान गर्न खोज्दैछु। दुःखको चोटले त्यो शक्ति जाग्छ, दुःखको चोटले त्यो शक्ति जाग्छ। त्यो दुःखसँग लड्ने महाशक्ति जाग्छ, अन्यायसँग लड्ने महाशक्ति जाग्छ।
अन्यायसँग केले लड्न सक्छ? न्यायले मात्रै लड्न सक्छ। कुनै पनि अर्को अन्यायले अन्यायसँग लड्न सक्दैन। अन्यायसँग लड्नको लागि त परम न्यायको शक्ति चाहिन्छ। दुःखसँग केले लड्न सक्छ? महासुखले मात्रै लड्न सक्छ। होइन भने दुईटा दुःख लडे भने कसैको पनि जित पनि हुँदैन, हार पनि हुँदैन। एउटा सुख र एउटा दुःख लडे भने बल्ल जित र हार हुन्छ। त्यस्तै गरी जो व्यक्ति गहन शान्ति जन्माउन सफल छ त्यो व्यक्ति मात्रै आफ्नो अशान्तिसँग लड्न सक्छ। जीवनले चाहेको छ कि हामी भित्रका शक्तिहरू जन्माउँ। बाहिरबाट अलिकति असल, अलिकति सज्जन, भला आदमी, समाजसेवी मात्रै देखिने गरी नबसौँ। त्यसमा गहिराई छैन। जबसम्म भित्रको आत्मबल प्रकट हुँदैन, जबसम्म भित्रको दिव्यता प्रकट हुँदैन, तबसम्म चुप लाएर बस्नु हुँदैन। होइन भने फेरि यो मेरो इमान्दारिता, मेरो यो असलपन सबैमाथि चुनौती आउनेछ, बार बार चुनौती आउनेछ। चुनौती आउँछ नै यस कारणले कि म गहिरो भइसकेको छैन। गहिरो भइसकेपछि त चुनौतीको अर्थ पनि छैन। व्यक्तिले त्यसलाई चुनौतीको रूपमा पनि हेर्दैन। व्यक्ति यति बलवान भइसकेको हुन्छ कि चुपचाप सारा चुनौतीहरूलाई पार गर्न थाल्छ, सारा बाधा व्यवधानलाई जित्न थाल्छ, जित्न सक्ने हुन्छ। त्यसकारणले नअताल्ने हो। म असल छु, बाँकी रहेका सबै खराब छन् नभनौँ। म सुखको सिर्जना गर्न खोजिरहेको छु, बाँकी सबै दुःखको सिर्जना गर्न खोजिरहेका छन् नभनौँ। म सकारात्मक छु, सबै नकारात्मक छन् नभनौँ। यो जीवनको गलत व्याख्या हुनेछ। यो परीक्षालाई स्वीकार गरौँ र हरेक परीक्षाले मलाई बलवान बनाउनेछ। बलवान बन्ने बाटोमा लागौँ, भित्रको एउटा रूपान्तरणको बाटोमा लागौँ। बाहिर बाहिर मात्रै बदलेर केही पनि हुँदैन। भित्र अन्तस बदलियो भने केही बदलिन्छ। यो बाहिर बदलिएर केही पनि बदलिँदैन। यो परम क्रान्तिको मार्गमा सबैलाई हार्दिक स्वागत छ।